लाज सरम नभएकी बोक्सी कति खुसी भएको। मेरो आँसुले यसलाई भत भत बोलेर अहिले मैले जसरी दुःख पाएको छु यसले पनि त्यस्तै दुःख पाएको हेर्न पाऊ भगवान्।
ल ल भयो सुसारे है।
हस्
आहा, अहिले त सम्मै भएछ नि।
च्याट पऱ्यो।
होइन मुखिनी, तिमी के बोल्दैछौ? जति बुढो त्यति फुडो अरे। म जवानी नभए त तिमीलाई कसरी खुसी राख्न सक्छु? कसो सुसारे सर्लक्क पारेर।
हो नि हजुर मुखिया साहब, मुखिनी साहब, हाम्रो मुखिया साहब त बल्ल 16 वर्ष जस्तो हुनुभएको छ होइन र हजुर?
चुप लाग सुसारे, तैँले मुखियालाई मक्ख पारे भन्दैमा के म खुसी हुन्छु र?
हेर मुखिनी, तिमी चुप्ला र बस त। आज हाम्रो घरमा यस्तो खुसियालीको वातावरण छ, तिमी पनि आज एकदम खुसी हुनुपर्छ र खुसी हुन पनि सिक, त्यो पनि सर्लक्क पारेर। कसो सुसारे?
हो मुखिया साहब, कुरा सही।
हुन्छ नि त मुखिया हजुर, हजुर खुसी भएपछि म त्यसै खुसी।
मलाई दुखी बनाएर यो चण्डालको सन्तानलाई खुसी हुनुपर्ने रे। त्यही बाहिर मरे पनि हुने नि यो असतीहरू।
हेर मुखिनी, अब यो गाउँको मुखिया खुसी भएपछि त तिमी त त्यसै नै खुसी हुनु पर्यो नि। कसो मुखिनी? शरीर पनि कस्तो गलेको दुखेको, यसो मालिस गर्दा सुसारे यहाँतिर।
हस् हस् मुखिया साहब।
यहाँ तल तल पनि गर्नु।
हस्
आए ल आनन्द आयो। ल ल बाबु, यो ऐना समय कस्तो च्याको तली भयो त मलाई त।
हस्
ए बदुवा बसे केटी पिन्चेरी, यहाँ अब 3 गिलास चिया लिएर आयो त।
हस् मुखिया हजुर, ल्याइहाले।
कति चिया खानु लाग्यो अहिले, टाइम पनि भयो खाजा खाने, त्यो पनि सर्लक्क पारेर।
चिया पिउनु पर्ने रे यो डाँकालाई। बरु विष पाए त विष हालेर दिन्थे, तर के गर्ने छैन, अब यही चिया लगाएर दिनु पर्यो।
होइन, कति ढिलो गरेको। ए बदुवा केटी, तयारी भने चिया
मनले त मान्दैन, के गर्नु, यही चिया भए नि लगाएर दिन।
छिटो चिया लिएर आइज न, कति ढिलो गरेको। जाब 3 कप चिया बनाउनु पनि।
मुखिया साहबको जय होस्।
ल ल
लिनुहोस् मुखिया हजुर। मुखिनी आमा लिनुहोस्। दाइ लिनुहोस्।
ल्यौ।
ल पी सुसारे। मुखिनी पिउ न। होइन मुखिनी, यो घरमा यत्रा यत्रा कामदारहरू छन्, सुसारे छ, बदुवा केटी छ, तिमी खालि काम गरिराख्छौ। ल सुसारे, मेरो मुखिनीको लागि कुर्ची लिएर आयो त जा,
हजुर मुखिया साहब। हजुर हस् मुखिया साहब।
छिटो लिएर आइज।
हस्
ल ल मुखिनी यहाँ आएर बस। होइन,
मुखिया साहब नमस्ते।
यस्तो तरकारी केलाएर भने यत्रा यत्रा कामदारहरू छन्, सुसारे छ, बदुवा केटी छ, अबदेखि तिमीले यस्तो काम गर्ने होइन। ए बदुवा केटी, के ट्वाल्लो हेरेर बस्छ, खुर्क्क भित्र गएर कुचलेर यो आँगन सबै स्वाइँ स्वाइँ परालेर सफा गर, त्यो पनि सर्लक्क पारेर।
मुखिया साहब नमस्ते।
हेर मुखिनी, अबदेखि तिमीले यो घरमा तरकारी केलाइरहेको, कुचो सुचो लाइरहेको गर्यो भने ठिक हुने छैन, बुझ्यौ नि?
मुखिया साहब नमस्ते।
मास्टर, के कति कामले आइस? हाम्रो त यहाँ सानो गराइसे कुरा थियो। ओ, त्यो पिँढी ढिलो बस। अनि सुसारे, तँलाई एकदम ठिक छ नि?
हजुर मुखिया साहब, एकदम ठिक छ।
अब यो गाउँको मुखिया जङ्गल गएर शिकार नगरेको पनि धेरै समय भयो।
हजुर हो, हजुर
अब तैँले तुरन्तै जङ्गल जान लागि, शिकार खेल्न लागि बन्दोबस्त मिला।
हजुर हस् मुखिया साहब, मलाई त हजुरको आशीर्वाद प्राप्त छ, म एकदम खुसी छु। अब जङ्गलमा शिकार खेल्न जाने कुरा म आरामले व्यवस्था मिलाउँछु मुखिया साहब, चिन्तै मान्नु पर्दैन।
मुखिया हजुर, अब यसो कहिले कहिले त जङ्गल सिकार खेल्न गएर मृग ल्याउने हो कि त?
अब मेरो प्यारी मुखिनीको मृगको मासु खाने इच्छा यो मुखियाले पुरा नगर्ला त, त्यति चाहिँ काम त गर्नै पर्यो नि। अनि सुसारे, त्यो माथिल्लो तलामा भएको त्यो भर दुई नाले बन्दुक छ होइन, त्यसलाई ठिक पारेर लिएर आयो त, त्यो पनि सर्लक्क पारेर।
हजुर मुखिया साहब, हजुर। हाम्रो मुखिया साहबले पनि सबै कुरा बिर्सनु भएछ। हाम्रो बन्दुक त पल्लो गाउँको जिमुवाललाई दिइबक्सेको हजुरले।
ए हो त, अलिकति मान्छेको उमेर गएपछि भुल्दो रहेछ सबै कुरा, यादै नहुने।
हजुर मुखिया साहब, हजुर
ठिकै छ, अब हामी पल्लो गाउँ गएर त्यो जिमालसँग बन्दुक जसरी ल्याउनु पर्यो, त्यसपछि वन जङ्गल जाने, शिकार भेटिएन भने मेरो पछाडि यो गाउँमा विभिन्न कुरा काट्ने, मेरो विरुद्धमा रणनीति गर्ने, ती रणनीति गर्ने मान्छेहरूलाई पो शिकार गर्नु पर्ला जस्तो, त्यो पनि सर्लक्क पारेर।
हजुर हजुर
कसो?
हो मुखिया साहब, सही भन्नुभयो कुरा।
ओइ मास्टर, के कति कामले आएछ नि मेरो घरमा, त्यो पनि सर्लक्क पारेर।
के कामले हुन्थ्यो र मुखिया साहब? हजुरको दर्शन नगरेको पनि धेरै समय भयो, यसो हजुरको दर्शन गरौँ भनेर आएको मुखिया साहब।
सुन मास्टर, मलाई यसरी कुरा चपाएर बोलेको पटक्कै मन पर्दैन। बरु कुरा के के हो सिधै सिधै भन्, त्यो पनि सर्लक्क पारेर। बिना काम त आएनस् त, भन् के कुरा हो?
मुखिया साहब, यदि हजुरको मर्जी हुन्छ भने म सानो एउटा बिन्ती गरौँ कि भनेर आएको।
यति बेलासम्म के हेरेर बसेको त? हो कि होइन मुखिया हजुर?
आहा, अहिले त मेरो मुखिनीले सही कुरा गरे। तिमीलाई एउटा उखान टुप्पा थाहा छ? कुइरे बाहुन तल खस, जुङ्गे मगर रस्न बस। यो मास्टरलाई मेरो बाबाको पालादेखि र मेरो पालादेखि तेरो लागि मैले के के गरेँ, तेरो लागि मैले कहाँ थापेन कि अहिले आएर मेरो विरुद्धमा यो गाउँभरि षड्यन्त्र रच्दै हिँड्दैछस् रे त। त्यो पनि सर्लक्क पारेर। अनि भन है, के बिन्ती चढाउन आइस त नि?
मुखिया हजुर, हजुर त मेरो भगवान हो नि, मैले हजुरलाई भगवान जत्तिकै मान्दछु। मैले तपाईँको विरुद्ध कुनै षड्यन्त्र गरेको छैन। एउटा सानो कुरा, त्यो पिन्चरी नाबालक छे, अहिले आमाको काखमा बाउको काखमा खेल्ने बेला छ, त्यसलाई यसो छोडिदिनुहुन्छ कि भनेर चाहिँ बिन्ती बिसाउन आएको। हजुरको भित्र त रामको बास छ नि।
सुन मास्टर, तेरो यो बकम फुसे कुरा, चिल्लो धर्ने चिप्लो चाप्लो कुराले मलाई कुनै फरक पर्दैन। यदि तैँले मेरो विरुद्धमा षड्यन्त्र नरचेको भए मैले त्यत्रो बारम्बार सम्झाउँदा बुझाउँदा पनि लेडी ढिप्पी लाएर पाठशाला खोलिस्। अब रह्यो पिन्चरीको कुरा, मलाई पनि त्यो पिन्चरीलाई यो घरमा राख्ने कुनै ठुलो रहर छैन, बुझिस् नि मास्टर? यदि त्यसको बाबाले खाएको ऋण अहिले भर्खरै मेरो घरमा आएर खन्ती लाएर तिर्छ भने त्यसलाई त म भर्खरै छोड्न तयार छु, त्यो पनि सर्लक्क पारेर मास्टर।
हो नि मुखिया हजुर, एकदम सही हो।
हो मुखिया।
ओहो, अब यसलाई झुट बोल्न पर्यो, तर के भन्ने होला? सत्य भन्यो भने यो उल्टो रिसाउँछ। तेरो चतुर दिमाग लगाई मास्टर।
होइन मुखिनी सुसारे, यो मास्टर त टोलाएर बस्छ, त्यो पनि सर्लक्क पारेर।
हजुर
ओए मास्टर, के टोलाछस्?
हजुर मुखिया साहब, म त के टोलाउनु र त्यो मोटी भाउसँग हजुरको ऋण कसरी असुल उपर गर्ने भनेर सोचेर बसेको। अनि त्यो पाठशाला त मैले कहाँ खोलेको त? त्यो रिठे साइनो आएर मलाई उचालेर म उचालिएछु। माफ गर्नु मुखिया साहब।
बेला भएछ, घाम लागेछ। होस्, आजलाई यति भयो, जिउ भयो। घर पनि कति ओद्रिएको दिनदिनै लिप्दा पनि घर देख्दा पनि वाक्क दिक्क लाग्छ।
यस बेलासम्म सुतिराखेर बङ्गुर झैँ मोटाएर अल्छिनी हेर, यस बेलासम्म कहाँ घाम आउने बेलासम्म सुतिरहने अल्छिनी पाटे।
के काममा अल्छी गरेछु र आमा मैले? जति काम गरे पनि आखिर देख्ने होइन हजुरले।
अझ थुतुनो खेलाउँछस् मोटी। हाम्रो पालामा कस्तो थियो, नजर लाउँदैन थियो सासूलाई, अहिले मुख मुखै लाएर यस्तो गर्ने, छिटछिटो के अरे पोतेर गएर पानी लिएर आइज।
आमा के गर्नु, रातभरि निद्रा लाग्दैन। हजुरको छोरा र नानीको पिरले बिहान पख यसो निदाइछु, अबेला भएछ। नरिसाउनु, काम त मैले गरिरहेको छु त।
खुब काम गरिस् यो बुढेसकालमा, तैँले भन्दा मैले बढी काम गरेछु मोटी। कपाल सपाल लुखिदिन्छु नि, बङ्गुर झैँ मोटाइ छ।
घाँस काट्न गयो कि बिहान उठेर।
कति रिसाउनु भएको के? नरिसाउनु न आमा, रिसाउँदा त झन् कति राम्री देखिनु भएको के हाम्रो आमा।
ए मोटी भाउजू, मोटी भाउजू, ढिलो सुत्नुभयो क्या तपाईँ त? ए मोटी भाउजू, सुनिनौ तिमीले बोलाएको? सासु बुहारी यहाँ सँगै भएर पनि सुने नसुने जस्तो गर्छौ त, सबको पारेर।
किन सुन्न पर्यो तैँले बोलाएको? त्यही पनि बिहानै बिहानै कटुवालको थुत्रो हेर्छु मैले। तँलाई मैले कति बिन्ती बिछाएँ, आमाको चित्कार सुनेथिस्? तँलाई मुखियाको बतुवा।
ए हर्के बाबु, मुखियाका नातिनी छ, त्यति छुट्याएर ल्याइदेऊ न। बरु 10 पाथी धान दिन्छु हर्के बाबु, त्यति काम अर्यौ भने म बुढीको धेरै आशिक लाउँछ।
कान खोलेर सुन्नुहोस् आमा, मलाई तपाईँको 10 पाती धान पनि चाहिएन, तपाईँको आशीर्वाद पनि मलाई चाहिएन आमा। म त मुखियाको आदेश अनुसार यी मोटी भाउजूलाई लिन आएको। ल हिँड मोटी भाउजू, मुखियाले बोलाउनु भएछ, सबको पारेर।
के अरे हर्के बाबु, मुखिया साहबले मलाई लिन पठाउनु भएको अरे, किन होला बाबु? मेरो छोरीलाई छोडिदिनलाई हो?
यी यत्रो छोडिदिन्छन् मुखियाले। उहाँ तिम्री छोरीले काम नगरेर तिमीलाई लिन पठाएकन् मुखियाले। अब तिमी मुखिया कहाँ गएर आमा छोरी भएर मुखियाको ऋण तिरेर अनि यहाँ आउने हो, सबको पारेर।
हो र बाबु, मलाई लिन पो पठाउनु भएको? ल त म हात धुन्छु अनि त जाम्ला है त। हर्के मुर्दार हो, मलाई लिन आएकोस्?
खै ल्याउ यहाँ, यता ल्याउ।
मुर्दार
के दलेको मलाई माटो? म त मुखियाले पठाएर यहाँ लिन आएको, त्यसै मसित रिसाएर हुन्छ?
यही खाना आएकोस्।
उहाँ मुखिया कहाँ गएर आफेसमा आऊ न, मुखियालाई भन्नुपर्छ, मलाई भनेर हुन्छ?
तँलाई मुखियाको चम्चा त यही लायकको होस्, बुझिस्?
ऐ बुहारी, के गर्यो के यस्तो माटो दलेर?
हेर मोटी भाउजू, यो मलाई माटो दलेको तिमीलाई एकदम महँगो पर्न जान्छ, तिमीले सम्झेर याद राखेर बस, त्यसै छोड्दैन तिमीलाई मैले। अब
के अरे के बुहारी? ए हर्के बाबु, यो क्षमा पाम है, अब जे गरी गरी बुहारीले क्षमा पा,
आमा, हजुरले मलाई माफी माग्ने होइन आमा, मलाई माफी मागेर मलाई लज्जित नबनाउनु। यो सबै बुहारीको हो, बुहारीले गरिदियो, हजुरले मसित माफी माग्न पर्दैन। यो मोटी त आज रिसले आगो भइरहेछ, खै आज यसलाई लिएर जान सकिएला जस्तो छैन। बरु म आफै यहाँबाट भाग्छु, भाग हर्के भाग, सबको पारेर।
ओ हर्के मुर्दार, त भागेकोस्?
हेर मोटी, यो मलाई माटो दलेको बदला कसरी लिनपर्छ भन्ने कुरो यो हर्केलाई थाहा छ। पर्खी तँलाई के गर्छु म गर्छु।
जे हुनु भइहाल्यो जा।
त्यस हर्के दिनु आमा, म त अब आयो भने खुट्टा भाँदिन्छु। मुर्दार, तेरो अब आइस भने तेरो खुट्टा भाँदिन्छु। मेरो छोरीलाई त लोस लोस। मुर्दार हिँड्नु आमा। ए आमा पख्नु है त, म पोतो लिएर आउँछु। मुर्दारले फाल्दैछ त्यसको मैले आज।
ल पुण्य प्रसादलाई भेटेपछि अनि आज चाचारलाई पनि भेट्नु पर्ला। ए पुण्य प्रसादजी, पुण्य प्रसादजी, ए के गर्न लाउनु छ? चाबी पो लाछ। आज पनि पूजापाठमा पण्डित मान्छे कता व्यस्त हो। ए ढोकामा यत्रो ताला लाएर बर्बादै भयो। अब के गर्ने होला? पुण्य प्रसादसँग नभेटिकन कामै भएको छैन, उहाँलाई भेट्ने एकदम जरुरी काम छ। अब पनि जस्तो मान्छे गाउँतिरै कतै पूजापाठ गर्न जानु होला, उतै भेटिएला नि बाटोमा, जान्छु गाउँतिरै। के पुण्य प्रसाद पनि कता गए कता, खोज्दा खोज्दा हिँड्न हिँड्न थकाइ लागिसक्यो। बरु एकछिन बस्छु, ल थकाइ लागिसक्यो। ल कस्तो साइडमा हिँडेछु आज त, घरबाट हिँड्दाखेरि पनि साइतै नपरे जस्तो भयो। न पुण्य प्रसादलाई भेट्छु न चाचारलाई भेट्छु। हेत्तेरिका, पुण्य प्रसाद गाउँमा डुल्दा डुल्दा टपर सोर्दा सोर्दा फुर्सद छैन, कता गए व्यस्त छन्, के गर्ने होला। अनि त्यो चाचरी कहाँ गयो होला? मलाई छोडेर टाढा त जानु नपर्ने हो। थकाइ पनि मेटिहाल्यो। अब एकछिन अब उठेर जान्छु, कहीँ न कहीँ बाटोमा कोही न कोही भेटिएला नि। ल ल अब लागे।
ल चाल खाँदैछु, के गर्नु होला, केही गुमाउन त पर्यो नि। एकछिन सबै घाँस काटेर के नै होला।
गोफ्लो ल उठ आइज, ल हिँड।
हजुर बा,
मैले भात खाऊँ, अहिले सानै आउँछ अनि सानैलाई नै खाउँला।
हजुर हजुर बा, म त भित्र त जान्न, भात यहीँ ल्याइदिनु न, म त अनि यहीँ यहीँ जान्छु है बा।
होइन होइन, हिँड भित्र हिँड, भित्र गएर खानुपर्छ। यहाँ माखा आउँछन्, अनि माखो पर्छ भातमा।
हो हो त हुन्छ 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 बा, हजुर
ल हिँड भित्र हिँड, भित्र हिँड, भित्र बसेर नि खाऊँ, दुइटाले खाऊँ।
हजुर।
अनि अहिले एकछिनपछि सानै आउँछ, अनि सानैलाई नि खाउँला।
अनि त्यहाँनिर आमाले अहिले फेरि तुत्ने तुत्तिन्थ्यो।
सानी आमा घाँस काट्न गइसक्यो पर्खी, अहिले आउँदिनँ अहिले।
ल ल
सानी आमा घाँस काट्न गइछ, त्यो बेला तँलाई म मिठी भात बनाएर दिन्छु, अनि मिठी भात खालास्।
हजुर हजुर हजुर
फेरि यहाँ बस्छ ल, ल फेरि यहाँ बस, म भात लिएर आउँछु है।
ल ल ल हजुर
ल ल, यो मिठी भात हो, यो गम गम खाए, फटाफट खान नपुगिकन खाए।
ल ल ल ल ल ल
ल म पनि खान्छु यता गएर है। ल खाइहाल।
भात सबै तोत्यो त, अनि भात त अनि यसरी पोत्यो त नि भात, हेर्नु त भा पोत्यो भात। बा सबै सबै तोत्यो भात त, हेर्नु त यो त्यसले तोत्यो,
मिठै पकाएर चाहिँ मिठै पकाएर कि। ल हेर त, यसले त सबै पोखेर खान पनि जान्दैन।
सबै सबै तोत्यो भा।
ल अनि दुईवटा हातले खाने हो त नि, एउटा हातले खानुपर्छ। तैँले धेरै छैनस्, मैले खाँदा कसरी खाथेँ। हेर त पुरै पोखेर आधा खाछ आधा पोखेछ। ल उठ, हिँड, म समेटेर लिएर आउँछु।
जाने बा अब।
बाहिर जुठेल गएर बस्दा म यो लिएर आउँछु। ल उठ उठ,
ल ल बा, हजुर
आधा पोखेर आधा खा, यो के पेट भरियो होला यसको, खाना नै जान्दैन यस्तो छ छोरो, यस्तो भयो के गर्ने होला।
आमा त्यस्तै छ, एकचोटि अनि धामी कहाँ लगेर हेराएर उसलाई सन्चो गराउन पाए त एउटा काम हुने थियो नि। त्यो छोरो लिएर बस्नु पऱ्यो मैले। टुरा छोराछोरी पाल्न साह्रै दुःख हुने रहेछ, त्यहीमाथि यो अपाङ्ग। के गर्दैछस्? पर्खी पर्खी, म धोइदिन्छु हात। फेरि भित्र भात खाएर आएर फेरि यहाँ हात खाछस् तैँले। फेरि ल यसो मिच त। अँ ल यसरी मिचेर अनि बना। ल पानी मुखा लैजा त, मुखा चुट राम्रो चाहिँ पखाल है। ल हुन्छ, ल ल उठ, ल ल गएर ऊ त्यहाँ पिँढीमा बस, म यहाँ भाँडा माझेर आउँछु।
भयो भयो बा। होटल ल हट बा हट हट हट
ल ल राम्रो छ है।
हट बा हट।
ल अब त्यो सानै कतिखेर आउने हो फेरि। ल भात त खाइयो, अब यसो काम पनि गर्नु पऱ्यो अलिअलि। त्यहाँ मकै खन्न थियो गोर्खु अहिले अब, तर म त्यहाँ गएर गएर मकै खन्न अलिकति बाँकी छन्, त्यहाँ गएर मकै खन्ने हो।
हजुर बा हजुर हजुर
तँ गएर फेरि त्यहाँ आँगनबाडीलाई एकछिन बस।
हजुर
ल उठ उठ, त्यहाँ आँगनबाडीलाई बस, म यो ढोका सोका बन्द गरेर आउँछु।
म पनि जाने बा बारीमा।
अँ तर म दुइटै जान्ला, तँ एक्लै यहाँ फेरि के होला।
ल ल ल बा
अँ त्यो सानै आउँछ आफै झिकेर खान्छ भात।
ल ल बा ल ल हट बा हट।
त त्यहाँ गएर बस, म ढोका लाएर आउँछु है। ल कोदालो कता राखेको थिएँ? ए यहाँ थियो। पर्खी पर्खी, तँ लोट्छस् फेरि, मैले डोर्याएर लैजाने तँलाई।
कस्तो कुरा गर्नुभएको पुण्य प्रसादजी, सधैँभरि बिरेसितै जोडेर हिँडेर पुगेन के रे घर।
पुगेन के अरे होइन पुग।
एक्सन।
ल भयो भयो सुधारे।
हस्।
होइन, यी मुखिनीले पनि के बोले कि जति बुढो त्यति फुडो अरे। होइन, यदि म बुढो भए त तिमीलाई यसरी खुसी तरिकाले कहाँ राख्न सक्थेँ र? त्यसो के थियो अरे मैले?